दार्चुला जिल्लामा क्रियाशील स्वास्थ्यकर्मीहरूलाई तालिम दिइएको छ। जिल्ला स्वास्थ्य कार्यालय दार्चुलाको आयोजनामा सञ्चालन गरिएको 6 दिने तालिममा नयाँ प्रविधिको माध्यमबाट स्थानीयहरूको स्वास्थ्यमा सुधार ल्याउन तालिमको आयोजना गरिएको जनस्वास्थ्य अधिकृत नरेन्द्र जोशीले बताउनुभयो।
त्यसमध्ये पनि शिशुहरूको दर उच्च नै छ, मर्ने दर उच्च नै छ। त्यो कारणले त्यो समस्यालाई सम्बोधन गर्नका लागि भनेर यो तालिम सञ्चालन गरिएको हुन्छ। खासै मुख्य उद्देश्य भन्ने हो भनेपछि यो नवजात शिशु तथा 5 वर्षभन्दा मुनिका बालबालिकाहरूको मृत्युदर घटाउने, तिनीहरूमा त्यो।
स्वास्थ्य कार्यालय दार्चुलाका चिकित्सक शिवराज सुनारले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्न सहभागी सबैलाई आग्रह गर्नुभयो।
योगदान गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरूले सिक्नु भएको छ र यो बेला मौकामा यी विभिन्न प्रोटोकलहरू चेन्ज हुँदै जाँदाखेरि अहिले अन्तिम अवस्थामा आएर यो कम्युनिटी आधारित भनिएको छ।
तालिमबाट सिकेको नयाँ प्रविधिले काम गर्न सहजता हुने तालिममा सहभागी अञ्जना धामीको भनाइ छ।
चाहिँ हामीहरू अब के अरे आफ्नो कार्यक्षेत्रमा गएर चाहिँ सिम्टोमेटिक उपचार भन्दा पनि होइन, आफ्नो स्तरबाट हुने उपचार चाहिँ हामी गर्न चाहिँ सक्षम हुनेछौँ।
तालिममा करिब 75 जनाको सहभागिता रहेको थियो।